안녕하세요। नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ सिजे टेन्स, जो चाहिँ च्याप्टर 15 हो, पार्ट 15 पढ्दैछौँ। आज हामी सिजे टेन्स कालको बारेमा पढ्दैछौँ। कालको बारेमा यहाँ भनेको छ, कोरियन भाषामा काल तीन प्रकारका छन्। प्रत्येक कालका सामान्य र अपूर्ण पक्ष गरी दुई दुईवटा पक्ष छन्। काल चाहिँ जसरी नेपालीमा तीन प्रकारका छन्, त्यसै गरी कोरियनमा पनि काल तीन प्रकारका छन्। कोरियनमा कालहरूको तीनवटा पक्ष र पाँचवटा पक्ष, भूतकालको पाँचवटा पक्ष र वर्तमान र भविष्यकालको तीन पक्ष भए तापनि नेपालीमा चाहिँ कोरियन भाषामा चाहिँ सबैको तीनवटा पक्ष मात्रै हुन्छ। सबै कालको, वर्तमान कालको पनि, भूतकालको पनि, भविष्यकालको पनि, सबै कालको तीनवटा तीनवटा पक्ष छ, जो एउटा चाहिँ सामान्य पक्ष, अर्को अपूर्ण पक्ष हो। अब चाहिँ काल भने के हो, सबैभन्दा पहिला त्यो थाहा हुनपर्छ। काल भने चाहिँ समयको परिभाषा दिने शब्दलाई काल भनिन्छ भनेर पढ्नु होला। अब यहाँ छ सबैभन्दा पहिला हेन्जे सिजे भन्छ, सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान काल। आज हामी पढ्दैछौँ हेन्जे सिजे, जसलाई भन्छौँ सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान काल। हेन्जे सिजे भन्छ, सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान काल। सामान्य वर्तमान काल भनेको अहिलेको समयमा कुनै काम सुरु हुन लागेको, सुरु भएको, भर्खर स्टार्ट हुँदै गरेको चाहिँ कुरा जनाउने समयलाई चाहिँ वर्तमान काल भनिन्छ। जसमा चाहिँ छ यहाँ यसको फर्म्याट छ, formal format and informal format हुन्छ। फर्मल फर्म्याटमा छ बनिदा सुम्निदा, इन्फर्मल फर्म्याटमा छ आयो अयो एयो। अब यिनीहरूको अर्थ हो बनिदा सुम्निदा, आयो अयो एयो, यो सबैको अर्थ हुन्छ छ, छन्, छु, छौँ, छे, छिन्, नु हुन्छ। तर चाहिँ यो चाहिँ फर्मल फर्म्याट मध्ये बनिदा र सुम्निदा मध्ये एउटाको जोडिन्छ। इन्फर्मल फर्म्याटमा जोड्दा चाहिँ आयो अयो एयो मध्ये चाहिँ एउटाको प्रयोग गरिन्छ। सबैभन्दा पहिला हामी जोड्छौँ यहाँ बनिदा सुम्निदा, जसको अर्थ रहेको छ छ, छन्, छु, छौँ, छे, छिन्, नु हुन्छ। कस्तो अवस्थामा बनिदा जोड्ने, कस्तो अवस्थामा सुम्निदा जोड्ने, कि त बनिदा जोडिन्छ कि त सुम्निदा जोडिन्छ है। यो फर्मल फर्म्याटमा कि त बनिदा जोड्ने कि त सुम्निदा जोडिन्छ। बनिदा जोडे पनि सुम्निदा जोडे पनि यसको अर्थ सबैको हुन्छ छ, छन्, छु, छौँ, छिन्, छे। अनि यहाँ पनि यो इन्फर्मल फर्म्याटमा चाहिँ आयो अयो एयो, यो तीनवटा मध्ये चाहिँ एउटाको जोड्छौँ। यहाँ आयो जोडे पनि, अयो जोडे पनि, ए जोडे पनि, जे जोड्दा पनि अर्थ चाहिँ छ छन् नै हुन्छ, सबैको अर्थ त्यही हो। तर यता चाहिँ फर्मलमा कि बनिदा जोड्ने कि सुम्निदा जोड्ने, यो इन्फर्मल फर्म्याटमा कि त आयो जोड्ने कि त अयो जोड्ने कि त एयो जोड्ने। अब यहाँ चाहिँ सबभन्दा पहिला हामी फर्मल फर्म्याटको कुरा गर्छौँ, बनिदा र सुम्निदा। बनिदा सुम्निदा, बनिदा जोडे पनि सुम्निदा जोडे पनि अर्थ हुन्छ छ, छन्, छु, छौँ, छिन्, छे, नु हुन्छ, जसको अर्थ हो। ल, कस्तो अवस्थामा के जोड्ने भन्ने हो। यदि शब्दको अन्तिममा भोवेल्स आएमा बनिदा जोडिन्छ भने कन्सोनेन्ट आएमा के जोडिन्छ त? सुम्निदा जोडिन्छ। यदि शब्दको अन्तिममा भोवेल्स आएमा बनिदा जोडिन्छ भने कन्सोनेन्ट आएमा सुम्निदा जोड्ने। यहाँ शब्दको अन्तिममा भनेको छ, भिएसटीको अन्तिममा भनेको सजिलो हुन्थ्यो, त्यही पनि केही छैन। यदि भिएसटीको अन्तिममा भोवेल्स आएमा बनिदा जोडिन्छ अनि कन्सोनेन्ट आएमा सुम्निदा जोडिन्छ भन्ने कुरा हो यहाँ। जस्तै मासिदा भने पिउनु, मासिदाको भिएसटी के हुन्छ भने मासिदाको भिएसटी यो दा हटेर बाँकी रहेको भागलाई हामीले भिएसटी भन्छौँ। मासिदाको दा हटाउँदा अन्तिममा मासी, अन्तिममा चाहिँ ई हुन्छ। मासिदाको दा हटाउँदा अन्तिममा मासी ई हुन्छ, ई भोवेल्स हो, त्यही भएर चाहिँ मासिदामा चाहिँ बनिदा जोड्ने। यो बनिदा जोड्दा तलबाट जोडिन्छ, मासिदामा बनिदा, अनि मासिम निदा हुन्छ। मासिदा भने पिउनु, अनि मासिम निदा भने पिउनुको पिउँछु, पिउँछ, पिउँछन्, पिउनुहुन्छ, सबै हुन्छ।
सुदा भने चाहिँ लेख्नु हो। सुदा भनेको लेख्नु हो। सुदाको दा हटाउँदा अन्तिममा के रहन्छ? सु, अन्तिम अक्षर उ रहन्छ। उ भनेको भिएसटी हो। दा हटेर बाँकी रहेको भागलाई हामी भिएसटी भन्छौँ। सुदाको अन्तिम अक्षर दा हटाउँदा अन्तिममा उ हुन्छ। उ हो भने चाहिँ यो भोवेल हो। भोवेल छ भने हामी यो बनिदा जोड्छौँ। सुदामा चाहिँ बनिदा, सुम्निदा। सुदा भने लेख्नु हो। लेख्नुको लेख्छ, लेख्छन्, लेख्छु, लेख्छौँ, लेख्नुहुन्छ हुन्छ है। अनि मक्ता भने चाहिँ खानु। मक्ता भने के हो त? खानु। मक्ताको दा हटाउँदा भिएसटी के छ हेर्नुहोस् त, तल ग हुन्छ। मक्ताको दा हटाउँदा अन्तिम भिएसटीमा चाहिँ तल ग हुन्छ। ग कन्सोनेन्ट हो। कन्सोनेन्ट छ भने चाहिँ हामी सुम्निदा जोड्छौँ। बनिदा जोड्दा चाहिँ तलबाट जोड्ने, सुम्निदा जोड्दा चाहिँ ट्याक्कै त्यसको पछाडिबाट जोड्ने। मक्तामा दा हटाउँदा अन्तिममा मक, तल ग कन्सोनेन्ट छ। कन्सोनेन्ट छ भने सुम्निदा, मक अनि सुम्निदा। खानुको खान्छ, खान्छन्, खान्छु, खानुहुन्छ हुन्छ है। फेरि मक्ताको दा हटाउँदा अन्तिममा के छ त? मक हुन्छ। भिएसटीको अन्तिममा अन्तिम भिएसटी चाहिँ मक, तल ग छ, ग कन्सोनेन्ट हो। कन्सोनेन्ट छ भने हामी सुम्निदा जोड्छौँ। मक्ताको ग कन्सोनेन्ट छ भने सुम्निदा, मक सुम्निदा। खानुको खान्छ, खान्छन्, खानुहुन्छ। त्यसरी अर्को छ फल्दा। फल्दा भने चाहिँ कमाउनु। फल्दाको अलि फरक छ है। फल्दाको दा हटाउँदा अन्तिममा यहाँ चाहिँ तल के रहन्छ त? ल रहन्छ है। फल तल ल छ। यदि ल कन्सोनेन्टमा आएको छ भने, कन्सोनेन्ट ल छ भने, ल झुन्डिएर आएको छ भने ललाई हटाएर चाहिँ बनिदा जोडिन्छ। फल्दाको ल हटाउँदा अन्तिममा फल भयो अनि तलबाट बनिदा, फप्निदा। अरू सबै कन्सोनेन्ट आउँदा चाहिँ सुम्निदा जोड्ने पछाडि, तर चाहिँ ल कन्सोनेन्टको रूपमा आएको छ भने त्यो ललाई हटाएर पछाडि बनिदा जोड्ने। यो बनिदा सुम्निदाको बारेमा म खासै यसमा भन्दैन, यो पहिला नै मैले भनिसकेको छु, अघिल्लो भिडियोमा मैले भनिसकेको छु। फेरि बनिदा सुम्निदा जसको अर्थ छ छ, छन्, छु, छौँ, छे, छिन्, नुहुन्छ। भोवेल आउँदा भिएसटीको अन्तिममा भोवेल चाहेमा यहाँ शब्दको भएछ, यो भिएसटी भन्नु होला। भिएसटीको अन्तिममा भोवेल आउँदा बनिदा जोडिन्छ, कन्सोनेन्ट आउँदा सुम्निदा जोडिन्छ। मासिदाको भिएसटी मासी हो। मासी भन्दा अन्तिममा इ छ, इ भएकोले यहाँ तलबाट बनिदा, मासिम निदा, मासिदा पिउनु, मासिम निदा भने पिउनुको पिउँछु, पिउँछ, पिउनुहुन्छ। सुदाको भिएसटी, सुदा लेख्नु, सुदाको भिएसटी चाहिँ सु हो। सु भन्दा अन्तिममा चाहिँ उ छ, उ भोवेल हो भने बनिदा, बनिदा तलबाट लेखिन्छ। सुम्निदा लेख्नुको लेख्छ, लेख्छन्, लेख्छौँ, लेख्नुहुन्छ सबै। मक्ता भने खानु हो। मक्ताको दा हटाउँदा अन्तिममा चाहिँ तल ग कन्सोनेन्ट रहन्छ। मक्ताको दा हटाउँदा अन्तिममा के रहन्छ त? ग कन्सोनेन्ट रहन्छ। कन्सोनेन्ट हुँदा चाहिँ हामीले सुम्निदा जोड्नुपर्छ। सुम्निदा चाहिँ डाइरेक्ट पछाडि जोड्छौँ। मक्तामा चाहिँ मक सुम्निदा, खानुको खान्छ, खान्छन्, खान्छौँ, खानुहुन्छ है। त्यसरी फल्दा भने चाहिँ कमाउनु, अर्निङ गर्नु, फल्दा कमाउनु। फल्दाको दा हटाउँदा तल के रहन्छ? ल रहन्छ। ल त के हो त? कन्सोनेन्ट। कन्सोनेन्ट भएपछि हामीले यहाँ फल्दामा फल सुम्निदा हुनुपर्ने हो, तर यहाँ अपवाद छ, ल चाहिँ यहाँ चाहिँ सुम्निदा जोड्न पाउँदैन। अरू सबै कन्सोनेन्टमा सुम्निदा जोड्न पाउँछ पछाडि, तर चाहिँ ल भन्ने कन्सोनेन्ट आएको छ भने त्यो ललाई हटाएर बनिदा जोडिन्छ। फल्दालाई चाहिँ फप्निदा, कमाउनुको कमाउँछ, कमाउँछु, कमाउँछौँ, कमाउनुहुन्छ भन्ने अर्थ लाग्छ। त्यो त भयो बनिदा र सुम्निदा। भोवेल आउँदा बनिदा जोड्ने, भिएसटीको अन्तिममा भोवेल आउँदा बनिदा जोड्ने, कन्सोनेन्ट आउँदा सुम्निदा जोड्ने। भिएसटी भने यो दा हटेर बाँकी रहेको भागलाई भिएसटी। यो टेन्समा परिवर्तन गर्दा हामीले यताको दा हटाउनु पर्छ। मासिदाको दा हटाउँदा मासी, सुदाको दा हटाउँदा सु, मक्ताको दा हटाउँदा मक, फल्दाको दा हटाउँदा फल हो। दा हटाएर बाँकी रहेको भागमा भोवेल छ भने बनिदा जोड्ने, कन्सोनेन्ट छ भने सुम्निदा जोड्ने, अन्तिम अक्षर चाहिँ र छ भने रलाई हटाएर चाहिँ बनिदा नै जोड्ने, सुम्निदा जोड्न पाइँदैन। त्यसको बारेमा धेरै छलफल गरिनँ, पहिला पनि भनिसकेको छु। अब यहाँ चाहिँ आयो अयोको केस छ। त्योभन्दा चाहिँ आयो अयो एयो, कस्तो अवस्थामा आयो जोड्ने, कस्तो अवस्थामा अयो जोड्ने, कस्तो अवस्थामा चाहिँ एयो जोड्ने भन्ने हो। यो चाहिँ ध्यान दिएर सुन्नु होला। आयो।
आयो, अयो, यो सबैको अर्थ हुन्छ छ, छन्, छु, छौँ, छिन्, छे, यी सबै हुन्छ। सबै प्रेजेन्ट टेन्सको फर्म्याट हो। यो वर्तमानको, सामान्य वर्तमानको फर्म्याट हो। यो सबै हुन्छ छ छनको फर्म्याट। यदि भिएसटीको अन्तिम भोवेल्स आ र ओ आएमा आयो जोडिन्छ भन्छ। यहाँ चाहिँ कन्सोनेन्ट र भोवेल हेरिँदैन, तर कुन भोवेल आउँदा के जोड्ने भन्ने हो। यदि भिएसटीको अन्तिम भोवेल्स आ र ओ आएमा, यदि भिएसटीको दा हटाइसकेपछि अन्तिममा आ र ओ आउँछ भने त्यो अवस्थामा आयो जोडिन्छ भने अ, उ, उ र इ आएमा अयो जोडिन्छ। हादालाई हेयो बनाइन्छ र भिएसटीको अन्तिममा इ मात्र आएमा इलाई हटाएर एयो बनाइन्छ भनेको छ। यो कुरा राम्रोसँग ध्यान दिएर सुन्नुहोला। कस्तो अवस्थामा आयो जोड्ने, कस्तो अवस्थामा अयो जोड्ने, कस्तो अवस्थामा एयो जोड्ने, यहाँनिर चाहिँ धेरै क्लियर हुनुपर्छ है। यो पछिसम्म काम लाग्छ, बिचबिचमा ग्रामरमा आइरहन्छ। राम्रोसँग पढ्नुहोला। यदि भिएसटीको अन्तिम भोवेल आ र ओ आएमा, या त दा हटाइसके अन्तिममा आ या त ओ रहन्छ भने त्यस्तो अवस्थामा आयो जोडिन्छ भने अ, उ, उ र इ आएमा अयो जोडिन्छ। दा हटाइसकेपछि अन्तिममा अ, उ, उ र इ रहन्छ भने त्यस्तो अवस्थामा अयो जोडिन्छ। हादा भन्ने भर्बलाई चाहिँ हादालाई हेयो बनाइन्छ र भिएसटीको अन्तिममा इ मात्र आएमा एयो, इलाई हटाएर चाहिँ एयो बनाइन्छ भनेको छ। यो बाँकी चाहिँ हामी यहाँ इक्जाम्पलमा हेर्छौँ। अब यहाँ पहिला हामी यहाँ खादा, अब चाहिँ यो पहिला चाहिँ आयोको हो है। यो आयो कस्तो अवस्थामा आयो लाग्छ यो हेरौँ। आयो अर्कोमा हेर्छौँ। आयो, आयोको मात्रै हो है, यो सबै आयो हो। खादाको दा हटाउँदा अन्तिम भिएसटी, खादाको दा हटाउँदा खादाको भिएसटी के हो? खा हो। खादाको भिएसटी खा हो। खादाको दा हटाउँदा अन्तिममा खा हुन्छ भने खा अन्तिममा आ छ भने आ आउँदा चाहिँ आयो जोडिन्छ। खादामा आयो जोड्दा एउटा खा आ यहाँ छँदैछ, अर्को आ जोड्न पाउँदैन, त्यसैले एउटा आलाई चाहिँ हटाउने अनि एउटा आ हटाउँदा चाहिँ आ यहाँ छँदैछ, यो मात्र बाँकी रहन्छ। खादामा चाहिँ आयो खायो, खादा भने जानु, खायो भने जानुको जान्छ, जान्छन्, जान्छु, जान्छौँ सबै। त्यसपछि सादा भने किन्नु, सादाको दा हटाउँदा पनि अन्तिममा के छ त? सा आ छ भने सादाको अन्तिममा आ छ भने आ आएको अवस्थामा हामी आयो जोड्छौँ। यहाँ पनि सादाको आयो जोड्दा अन्तिममा यहाँ आ छँदैछ, अर्को त्यसको पछाडि आयो जोड्न पाउँदैन, त्यही भएर यो आलाई हटाउने अनि त्यसको पछाडि यो मात्र लेख्ने सायो। सादा भने किन्नु, सायो भने किन्नुको किन्छ, किन्छन्, किन्छु, किन्छे, किन्छिन् सबै हुन्छ है। अनि छात्ता भने खोज्नु, छात्ता भने खोज्नु, छात्ताको दा हटाउँदा अन्तिममा तल के छ हेर्नुहोस् त, ज छ, ज कन्सोनेन्ट छ। यहाँ भोवेल र कन्सोनेन्टसँग मतलब होइन, अन्तिम भोवेल के छ भन्ने मात्रै हुन्छ है। छात्ताको दा हटाउँदा अन्तिममा के छ? छात, तल चाहिँ के छ? ज कन्सोनेन्ट छ, तर ज कन्सोनेन्ट भए पनि अन्तिममा के छ त? आ नै छ। हो, तल कन्सोनेन्ट आएर अन्तिम भोवेल आ छ भने त्यहाँ चाहिँ आयो जस्ताको तस्तै जोड्ने। भोवेल नआएर आयो छ भने एउटालाई कमन लगेर एउटा राखेर आयो जोड्ने। तर कन्सोनेन्ट नआएर भोवेल तल कन्सोनेन्ट नआएर आयो मात्रै छ भने त्यही एउटा आयो हटाएर यो जोड्ने। तल कन्सोनेन्ट आएर पछाडि आ छ भने त्यसको पछाडि आयो जोड्ने जस्ताको तस्तै। यहाँ चाहिँ दा हटाउँदा अन्तिममा छात, तल कन्सोनेन्ट छ र अन्तिम भोवेल आ छ भने त्यसमा आयो जस्ताको जस्तै। छात्दा खोज्नु, अनि छाजायो हुन्छ उच्चारण, खोज्नुको खोज्छ, खोज्छन्, खोज्छौँ, खोज्छिन् सबै हुन्छ। अब मान्था भने चाहिँ धेरै हुनु, मान्था भने चाहिँ धेरै हुनु। मान्थाको दा हटाउँदा अन्तिममा के छ त? मान, तर न र ह कन्सोनेन्ट छ, तर यहाँ कन्सोनेन्ट जे भए पनि अन्तिम भोवेल के छ त? आ छ। मान्थाको दा हटाउँदा अन्तिममा के हुन्छ त? यहाँ आ हुन्छ। आ छ भने त्यसको पछाडि आयो जोड्ने, उच्चारण चाहिँ मान आयो हुन्छ। मान्था भने धेरै हुनु, मान आयो धेरै हुनुको धेरै छ। त्यसै अर्को यहाँ आन्ता, आन्ता भने चाहिँ बस्नु, आन्ता भने बस्नु। आन्ताको भिएसटी के छ? आन, तल न र ज छ, अन्तिम भोवेल आ छ, आ छ भने हामी के जोड्छौँ? आयो जोड्छौँ। अनि तल कन्सोनेन्ट आएर अन्तिममा आ छ भने आ जस्ताको तस्तै, अमा आ आ, अनि चाहिँ जमा आ जा हुन्छ। उच्चारण गर्दा तलको कन्सोनेन्टसँग यो पछाडिको भोवेल उच्चारण गर्ने जोड्ने हो। यो उच्चारणको नियममा पढिसकेका छौँ। आन, जमा आ जा, अमा यो, यो आन्जायो। बस्नुको चाहिँ बस्छ, बस्छन्, बस्छौँ, बस्नुहुन्छ। फोदा भने हेर्नु, फोदा भने चाहिँ हेर्नु। फोदाको दा हटाउँदा अन्तिम भिएसटी, हेर्नुहोस् त, फोदाको दा हटाउँदा अन्तिममा फो ओ छ, फोदाको दा हटाउँदा अन्तिममा फो छ, ओ छ, ओ छ भने ओमा हामी के जोड्छौँ त? आयो जोड्छौँ। अन्तिममा ओ हुँदा चाहिँ आयो जोड्छौँ। ओमा आयो जोड्दा चाहिँ ओमा आ आ हुन्छ, अनि यो फोमा वा फ्वा यो फ्वायो हेर्नुको हेर्छ, हेर्छन्, हेर्छु, हेर्छौँ हुन्छ। एकछिन यो राम्रोसँग हेर्नुहोस्। आयो, अयो, एयो, जसको अर्थ छ, छन्, छु, छौँ, छिन्, छे भइहाल्यो। यदि भिएसटीको अन्तिम भोवेल्स आ र ओ आएमा आयो जोड्ने जोडिन्छ भनेको छ। अ, उ, उ र इ आएमा अयो जोडिन्छ। आधालाई हेयो बनाइन्छ र भिएसटीको अन्तिममा इ मात्र आएमा इलाई हटाएर एयो बनाइन्छ। यो राम्रोसँग पढ्नु होला पहिला। यो चाहिँ यो नियम तपाईँले राम्रोसँग पढ्नुहोस्, यो बुझिसकेपछि मात्रै हेर्नुहोस्। त्यही भएर खादा भने जानु, खायो भने जानुको जान्छ, जान्छन्, जान्छु, जान्छौँ सबै हुन्छ। सादा भने किन्नु, सायो किन्नुको सायो किन्छ, किन्छौँ, किन्छे, किन्छिन्। छात्ता भने खोज्नु, छात्ता भने खोज्नु, छाजायो भने खोज्नुको खोज्छ, खोज्छन्, खोज्छौँ, खोज्छे, खोज्छिन्। मान्था भने धेरै हुनु, मान आयो भने चाहिँ धेरै हुनुको धेरै छ, धेरै छन्। आन्ता भने बस्नु, आन्जायो भने बस्नुको बस्छ, बस्छन्, बस्छौँ, बस्छिन्। त्यो फोदा भने हेर्नु, फोदामा चाहिँ वायो, फ्वायो भने हेर्नुको हेर्छ, हेर्छन्, हेर्छौँ, हेर्छिन्। यसरी चाहिँ अर्थ छ छन् भयो। तर यहाँ कस्तो अवस्था, यो सबै अवस्थामा चाहिँ के जोडिन्छ? आयो जोडिन्छ। यो आयोको फर्म्याट हो। खादाको दा हटाउँदा अन्तिममा आ, अनि आमा आयो जोड्न पाउँदैन, यसलाई चाहिँ साइलेन्ट गर्ने, त्यसको पछाडि यो थप्ने खायो। सादाको दा हटाउँदा अन्तिममा चाहिँ सा, यहाँ पनि अन्तिममा आ छ भने एउटा आ छँदैछ, अर्को आयो जोड्न पाइन्न, त्यसमा चाहिँ यो आलाई हटाउने, यो मात्र जोड्ने सायो। अनि छात्ताको दा हटाउँदा अन्तिममा छा, तल कन्सोनेन्ट आएर अन्तिम भोवेल आ छ भने यो जस्ताको तस्तै जोड्ने, छात्तामा आयो, छाजायो। अनि मान्थाको दा हटाउँदा अन्तिम भिएसटीको अन्तिममा चाहिँ मान्थाको दा हटाउँदा अन्तिम भोवेल यहाँ के छ? आ छ, तर पनि तल न र अ कन्सोनेन्ट आएर अन्तिममा आ छ भने जस्ताको तस्तै यो आयो जोड्ने, मान्थाको मान आयो। अनि आन्ता, आन्ताको पनि त्यही छ, दा हटाउँदा अन्तिममा आ नै छ, आ छ भने न र ज कन्सोनेन्ट पनि आएको छ, कन्सोनेन्ट आएको छ भने जस्ताको तस्तै आयो जोड्ने, अनि आन्जायो। अनि फोदाको दा हटाउँदा अन्तिममा ओ छ, ओ छ भने यो अगाडिको जिरो हटाएर आयो जोड्ने, अनि ओ भएको अवस्थामा चाहिँ जिरो हटाएर आयो जोड्ने, फोदामा आयो, फ्वायो, हेर्नुको हेर्छ, हेर्छन् भयो। एकछिन उच्चारण, खायो उच्चारण गर्नुहोला, खायो, सायो, छाजायो, मानायो, अन्जायो, फ्वायो। त्यसपछि अब आयो अयो। अयो, अयो कस्तो अवस्थामा जोडिन्छ त? अयो यदि भिएसटीको अन्तिम भोवेल्स अ, उ, उ, अ, उ, उ र इ आएमा अयो जोडिन्छ भनेको छ। अयो कस्तो अवस्थामा जोड्ने? यदि भिएसटीको अन्तिम भोवेल अ छ, उ छ, आधा उ छ र इ छ भने त्यस्तो अवस्थामा अयो जोडिन्छ। दा हटाइसकेपछि अन्तिममा अ बच्छ, उ बच्छ, उ बच्छ र इ बच्छ भने त्यस्तो अवस्थामा चाहिँ के जोड्न पाइयो? अयो जोडिन्छ। अब यहाँ चाहिँ हेरौँ, सदा, सदा भने उभिनु, सदाको दा हटाउँदा अन्तिममा के हुन्छ त? स हुन्छ। सदाको दा हटाउँदा अन्तिममा स छ, स छ, अन्तिम भोवेल अ हुन्छ। सदाको दा हटाउँदा अन्तिममा स भन्दा अ हुन्छ। अ छ भने अ आएको अवस्थामा हामी अयो जोड्छौँ। यहाँ पनि अयो जोड्दा यहाँ यो अयो जस्ताको तस्तै जोड्न पाइन्न, एउटा अ यहाँ छँदैछ, अर्को अयो यहाँबाट जोड्न पाइन्न, त्यही भएर यहाँको अलाई हटाउने, कमान गर्ने, पछाडि यो मात्र जोड्ने, अनि चाहिँ सयो हुन्छ है। सदा भने उभिनु, सदाको सयो, उभिनुको उभिन्छ, उभिन्छन्, उभिन्छन् भन्ने सबै लाग्छ है त्यस्तो। अब यहाँ मक्ता भने खानु, यहाँ मक्ता भने चाहिँ खानु, मक्ता भने खानु। मक्ताको दा हटाउँदा अन्तिममा के रहन्छ तल? मग। कन्सोनेन्ट के छ? मग। यहाँ कन्सोनेन्ट जे भए पनि दा हटाइसक्यो, अन्तिम भोवेल मगमा यहाँ के छ त? अ छ। यहाँ कन्सोनेन्ट हेर्ने होइन, अन्तिम भोवेल के हुन्छ त? मक्ताको दा हटाउँदा अन्तिम भोवेल अ छ। अ छ भने हामी अयो जोड्छौँ। मक्तामा अयो, कन्सोनेन्ट आएको ठाउँमा अयो जोड्दा चाहिँ पुरै जोड्ने जस्ताको तस्तै। मक्तामा अयो, मगयो। मक्ता भने खानु, खानुको खान्छ, खान्छन्, खान्छु, खान्छौँ, खान्छिन् सबै हुन्छ है। त्यसपछि यहाँ छक्ता, छक्ता भने थोरै हुनु। छक्ताको दा हटाउँदा अन्तिममा छक तल कन्सोनेन्ट आएर अन्तिममा के छ त? अ छ। कन्सोनेन्ट आएर अन्तिममा अ छ भने यहाँ अयो जस्ताको तस्तै। छक्ता थोरै हुनु, छकमा अयो, छगयो थोरै हुनुको थोरै छ, थोरै छ। त्यसै अर्को जुदा, छुदा, छुदा भने दिनु हो। छुदा भने चाहिँ दिनु हो। छुदाको दा हटाउँदा अन्तिममा के रहन्छ त? छु रहन्छ, उ रहन्छ। छुदाको दा हटाउँदा अन्तिममा उ रहन्छ। उ छ भने पनि हामी उमा चाहिँ के जोड्छौँ त? अयो नै जोड्छौँ। छुदा उमा अयो जोड्दा चाहिँ दा हटाउने, अनि छु भने पुरा उ छ यहाँ, उमा अयो जोड्दा चाहिँ छुमा यो चाहिँ अगाडिको गोलो भागलाई चाहिँ हटाएर चाहिँ अयो जोड्ने। छुमा अयो जोड्दा चाहिँ छ यो हुन्छ। छुमा अयो पछाडि जोड्दा चाहिँ छयो हुन्छ। दिनुको दिन्छ, दिन्छन्, दिन्छिन्, दिन्छिन् सबै हुन्छ। फेउदा भने सिक्नु, फेउदा भने सिक्नु। फेउदाको दा हटाउँदा अन्तिममा के रहन्छ त? उ नै रहन्छ। फेउदा भने पनि सिक्नु हो। फेउदाको दा हटाउँदा अन्तिममा चाहिँ यहाँ के रहन्छ? उ। यहाँ पनि उ छ भने उ आएको ठाउँमा यो अगाडिको गोलोलाई हटाएर अयो जोड्ने। फेउदामा चाहिँ फे व यो सिक्नुको सिक्छ, सिक्छन्, सिक्छिन्, सिक्छ, सिक्छौँ सबै सिक्छु। अब त्यसै तुल्था, तुल्था भने प्वाल पार्नु हो। तुल्थाको दा हटाउँदा अन्तिम अक्षर भिएसटी के भन्छ? दा हटाउँदा अन्तिममा तुल हुन्छ, तर चाहिँ र र ह आउँछ, तर अन्तिम भोवेल यहाँ के छ त? उ। उ छ भने उमा हामी अयो जोड्छौँ। कन्सोनेन्ट आएर उ अयो जोड्नु पर्यो भने यो जस्ताको तस्तै तुल्थामा चाहिँ तुल तु रह्यो हुन्छ, उचा तु रह्यो। प्वाल पार्नुको प्वाल पार्छ, प्वाल पार्छन्। कुन्था, कुन्था भने चाहिँ काट्नु, कुन्था भने चाहिँ काट्नु। कुन्थाको दा हटाउँदा अन्तिममा चाहिँ के रहन्छ त यहाँ? कुन। तर चाहिँ न र ह कन्सोनेन्ट रहेर अन्तिम भोवेल उ, उ छ भने पनि हामी उमा के जोड्छौँ? अयो जोड्छौँ। कुन्थाकामा चाहिँ कुनमा अयो, कुन हयो हुन्छ। काट्नुको काट्छ, काट्छन्, काट्छु, काट्छौँ, काट्छे सबै। अब सुदा भने चाहिँ लेख्नु, सुदा भने चाहिँ लेख्नु। सुदाको दा हटाउँदा अन्तिममा के रहन्छ त? यो आधा उ रहन्छ। सुदाको दा हटाउँदा अन्तिममा के रहन्छ त? आधा उ। यदि कन्सोनेन्ट नआएर आधा उ छ भने त्यो तलको उलाई हटाएर पछाडि अयो बनाइन्छ है। सुदा भने चाहिँ आधा उ, आधी उ छ भने त्यो आधी उलाई हटाएर पछाडि अयो बनाइन्छ। सुदालाई चाहिँ सयो, लेख्नुको लेख्छ, लेख्छन्, लेख्छु, लेख्छौँ। त्यसपछि कमा उ कु, अनि दा हटाउँदा अन्तिममा के रहन्छ? कु। अन्तिममा आधा उ, आधी उ छ भने उलाई हटाएर पछाडि चाहिँ अयो बनाइन्छ। कुदालाई चाहिँ कयो, बन्द गर्नुको बन्द गर्छ, बन्द गर्छन्, बन्द गर्छु, बन्द गर्छौँ सबै। त्यसै इप्ता, इप्ता भने चाहिँ लगाउनु, इप्ता भने लगाउनु। इप्ताको दा हटाउँदा अन्तिममा तल के छ? इप। यहाँ अन्तिम भोवेल के हुन्छ त? इ हुन्छ। तल कन्सोनेन्ट भए तापनि अन्तिम भोवेल इ हुन्छ। तल कन्सोनेन्ट आएर अन्तिम भोवेल इ छ भने इमा चाहिँ अयो। कन्सोनेन्ट आएर अन्तिम यहाँ इ छ भने इमा अयो। इप्तामा चाहिँ इ ब, इमा अयो, इबयो। लगाउनुको लगाउँछ, लगाउँछु, लगाउँछौँ। अनि इत्ता भने चाहिँ हुनु। इत्ताको दा हटाउँदा अन्तिममा के छ त? इत। इत्ताको दा हटाउँदा अन्तिममा इत।
इत भने चाहिँ इत भन्दा चाहिँ अन्तिम भोवेल यहाँ पनि के छ त? इ छ। यहाँ कन्सोनेन्ट आएर अन्तिममा इ छ भने त्यसको पछाडि अयो, इ स यो, हुनुको छ छन् छु हुन्छ। त्यसै सित्ता भने चाहिँ धुनु पखाल्नु। सित्ता भने चाहिँ के हो त? धुनु पखाल्नु। सित्ताको दा हटाउँदा तल कन्सोनेन्ट आएर अन्तिममा के छ त? यहाँ इ छ। इ छ भने चाहिँ कन्सोनेन्ट आएर इ छ भने त्यसको पछाडि अयो जोड्ने। सित्तामा सिसयो, धुनुको धुनु, धुन्छ, पखाल्छ। अब यहाँ चाहिँ एकछिन फेरि रिपिट गरौँ। अयो यदि भिएसटीको अन्तिम भोवेल अ, उ, उ र इ आएमा अयो जोडिन्छ। यदि भिएसटीको अन्तिममा अ आएमा अयो जोड्ने, दुईटा अ जुझ्न गयो भने, दुईटा अ जोडिन लाग्यो भने एउटा अलाई हटाउने, यो अलाई हटाएर पछाडि यो मात्र राख्ने अयो। अनि उ आएमा ठुलो उ छ भने उसको उको पछाडि अयो जोड्ने, उको तलबाट अयो जोड्ने, वयो बनाउने। आधा उ मात्र छ भने उलाई हटाएर पछाडि अयो बनाइन्छ। उलाई हटाएर पछाडि अयो बनाइन्छ। अनि तल कन्सोनेन्ट आएर पछाडि इ छ भने इमा चाहिँ अयो जोडिन्छ। तल कन्सोनेन्ट नआएर अन्तिममा इ मात्र छ भने इलाई हटाएर इयो बनाइन्छ, जो हामी तल हेर्नेछौँ। अनि सदालाई चाहिँ सयो बनाउने, सदा उभिनु, सदालाई चाहिँ सयो, उभिनुको चाहिँ उभिन्छ, उभिन्छन्, उभिन्छन्। मक्ता भने खानु, मक्तालाई चाहिँ मगयो बनाइन्छ, मक्तालाई चाहिँ मगयो बनाइन्छ, खानुको खान्छ, खान्छन्, खानुहुन्छ सबै। छक्ता भने थोरै हुनु, छक्ता भने थोरै हुनु, छक्तालाई चाहिँ छगयो बनाइन्छ, थोरै हुनुको थोरै छ, थोरै छन्, थोरै छिन्। अनि छुदा भने दिनु, छुदालाई चाहिँ छयो बनाउने, छुदालाई चाहिँ छयो बनाउने, दिनुको दिन्छ, दिन्छन्, दिन्छिन्। फ्यौदा भने सिक्नु, फ्यौदालाई चाहिँ फ्यवयो बनाउने, फ्यौदालाई चाहिँ फ्यवयो बनाउने, सिक्नुको सिक्छ, सिक्छन्, सिक्छिन्, सिक्नुहुन्छ। तुल्था भने प्वाल पार्नु, तुल्थालाई चाहिँ तुरयो बनाउने, प्वाल पार्नुको प्वाल पार्छ, प्वाल पार्छन्। कुन्था भने चाहिँ काट्नु, कुन्थालाई चाहिँ कुनहयो बनाउने, कुन्थालाई चाहिँ कुनहयो बनाउने, काट्नुको काट्छ, काट्छन्, काट्छु। सुदा भने लेख्नु, सुदा लेख्नु, सुदालाई चाहिँ सयो बनाइन्छ, लेख्नुको चाहिँ लेख्छ, लेख्छन्, लेख्छु, लेख्छौँ, लेख्छिन्। अनि कुदा भने चाहिँ अफ गर्नु, कुदालाई चाहिँ कयो बनाइन्छ, कुदा भन्ने भर्बलाई चाहिँ कुदालाई कयो बनाइन्छ, अफ गर्नुको अफ गर्छ अथवा बन्द गर्छ, बन्द गर्छन्। इप्ता भने चाहिँ लगाउनु, इप्तालाई चाहिँ इबयो बनाइन्छ, इप्तामा चाहिँ इबयो बनाइन्छ, लगाउनुको लगाउँछ, लगाउँछु, लगाउँछन्, लगाउनुहुन्छ। इत्ता भने हुनु, इत्तालाई चाहिँ इसयो बनाइन्छ, हुनुको छ, छन्, छु, छौँ। अनि सित्ता भने धुनु पखाल्नु, सित्तामा चाहिँ सित्तालाई सिसयो भनाइन्छ, धुनुको धुन्छ, पखाल्छ, धुन्छन्, पखाल्छन् सबै। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने यदि भिएसटीको अन्तिममा दा हटाएर अ बच्छ भने त्यो अवस्थामा अयै जोड्ने, उ बच्छ भने उमा अयो जोड्ने, आदि उ छ भने उमा अयो जोड्ने, इ छ भने इमा अयो जोड्ने। अ छ भने अमा अयो जोड्दा चाहिँ यो अगाडिको गोलो हटाएर अयो जोड्ने। अनि उ छ भने ठुलो उ छ भने उमा अयो जोड्दा तलबाट अयो जोड्ने, अगाडिको गोलो हटाएर अयो जोड्ने। अनि आदि उ छ भने त्यो उ नै हट्छ, तल कन्सोनेन्ट आएर इ छ भने त्यसको पछाडि अयो जोड्ने। अब सदा, सदाको दा हटाउँदा अन्तिममा के छ? स छ। स छ, दा हटाउँदा अन्तिम भोवेल त के समा अ, स हुन्छ। अ छ भने अ मात्रै छ, कन्सोनेन्ट आएर अन्तिममा अ मात्रै छ भने त्यहाँ चाहिँ माथि अयो जोड्दा यो अ छँदैछ, त्यसको पछाडि अर्को अयो जोड्न पाइन्न, यो अलाई हटाएर पछाडि यो मात्र राखिन्छ, सयो बनाइन्छ। मक्ताको दा हटाउँदा तल के छ? कन्सोनेन्ट ग छ। कन्सोनेन्ट आएर अन्तिममा अ छ भने त्यो अवस्थामा यो अयो जस्ताको तस्तै, यहाँ पनि त्यही भइहाल्यो, जस्ताको तस्तै। अब यहाँ छुदाको के छ त? उ छ, ठुलो उ छ भने जुदाको ठुलो उ छ, ठुलो उ छ भने उको तलबाट चाहिँ अयो जोड्ने, यो अगाडिको गोलो भाग हटाएर अयो जोड्ने, छुदालाई छयो। अनि फेउदामा पनि त्यही छ, फेउदाको दा हटाउँदा अन्तिममा के हुन्छ त? उ हुन्छ। यो ठुलो उ छ भने उको तलबाट चाहिँ यो अगाडिको गोलो हटाएर अयो जोड्ने, फेवायो भयो। त्यसै तुल्था, तुल्थाको दा हटाउँदा अन्तिममा के हुन्छ त? उ, तल कन्सोनेन्ट छ, कन्सोनेन्ट आएको अवस्थामा यो अयो जस्ताको तस्तै। अनि चाहिँ यहाँ कुन्थाकोमा पनि त्यही छ, कुन्थाको दा हटाउँदा तल न र ह छ, तर अन्तिममा चाहिँ भोवेल के छ त? उ छ, न र ह छ तर बिचमा चाहिँ भोवेल उ छ भने त्यहाँ अयो जस्ताको तस्तै। अनि सुदा, सुदाको दा हटाउँदा अन्तिममा के रहन्छ? सु, उ छ, आदि उ छ भने तलको उलाई हटाएर पछाडि सयो बनाउने। कुदाको पनि सेम केस, कुदाको दा हटाउँदा अन्तिममा कु आदि उ छ भने कुदालाई कयो बनाउने। अब एउटा छ यहाँ इप्ता, इप्ता भनेर लगाउनु, इप्ताको दा हटाउँदा अन्तिममा के छ? इप, तल कन्सोनेन्ट आएर अन्तिममा इ छ भने इमा चाहिँ अयो जोडिन्छ। कन्सोनेन्ट नआएर इ मात्र छ भने इलाई हटाएर इयो बनाइन्छ, जो तल हेर्छौँ एकछिनमा। इप्ताको दा हटाउँदा अन्तिममा इप, तल कन्सोनेन्ट आएर अन्तिममा इ छ भने त्यस्तो अवस्थामा अयो जोड्ने। सित्ताको दा हटाउँदा अन्तिममा तल चाहिँ सित स कन्सोनेन्ट आएर अन्तिम भोवेल इ छ भने इमा अयो जोड्ने। सित्ताको दा हटाउँदा तल स छ, अन्तिम भोवेल इ छ भने इमा अयो जोड्ने, त्यसरी जोड्ने। अब यहाँ चाहिँ लास्ट छ, लास्टमा भनेको छ एयो, एयोको काम के रहेछ भने भिएसटीको अन्तिम भोवेल इ मात्र आएमा इलाई हटाएर एयो बनाइन्छ र हादालाई चाहिँ हेयो बनाइन्छ भनेको छ यसको काम। यदि भिएसटीको अन्तिम भोवेल इ मात्र छ भने इलाई हटाएर एयो बनाउने रे, हादा भन्ने भवलाई हेयो बनाउने। यी दुई ठाउँमा आउँछ। यहाँ पनि अन्तिम भोवेल इ छ भने इमा चाहिँ के आउने? अयो जोड्ने भनेको थियो। तल कन्सोनेन्ट आएर अन्तिममा इ छ भने, तल कन्सोनेन्ट आएर अन्तिममा इ छ भने त्यसको पछाडि अयो जोड्ने, तल कन्सोनेन्ट आएर त्यसको पछाडि इ छ भने अयो जोड्ने, तल कन्सोनेन्ट आएर त्यसको पछाडि इ छ भने के जोड्ने? अयो जोड्ने। अनि यदि भिएसटीको अन्तिम भोवेल इ मात्र छ भने इलाई हटाएर एयो बनाइन्छ भने, तल कन्सोनेन्ट नआएर अन्तिममा इ मात्र छ भने त्यस्तो इलाई हटाएर एयो बनाउने। जस्तै यहाँ मासिदाको दा हटाउँदा अन्तिममा के हुन्छ? मासिदाको दा हटाउँदा अन्तिममा मासी, इ मात्रै छ, यहाँ कन्सोनेन्ट छैन तल। यस्तो अवस्थामा मासिदाको दा त हट्ने भइहाल्यो, अनि इलाई पनि ए ए बनाउने, पछाडि यो बनाउने। त्यही भएर मासिदालाई चाहिँ मासेयो भयो, पिउनुको पिउँछु, पिउँछ, पिउँछौँ भयो। खारुछिदा भने सिकाउनु, खारुछिदा सिकाउनु। खारुछिदाको दा हटाउँदा अन्तिममा के रहन्छ? खारुछि, खारुछि अन्तिममा इ हुन्छ। अनि तल कन्सोनेन्ट नआएर अन्तिममा इ मात्र छ भने इलाई हटाएर ए हो, यो इलाई हटाएर ए हो। खारुछिदालाई खारु छे यो, छमा ए छे यो, खारु छेयो सिकाउनुको सिकाउँछ, सिकाउँछु, सिकाउँछौँ। अनि खिदारिदा भने चाहिँ पर्खिनु, खिदारिदा भने पर्खिनु। खिदारिदाको दा हटाउँदा अन्तिममा खिदारी, अन्तिम भोवेल इ छ, तल कन्सोनेन्ट नआएर इ छ भने इलाई हटाएर के बनाउने? ए हो। खिदारिदालाई खिदारेयो, पर्खिनुको पर्खिन्छ, पर्खिन्छन्, पर्खिन्छन्, पर्खिनुहुन्छ। अब यहाँ चाहिँ इरादा भने चाहिँ काम गर्नु, इरादा भने काम गर्नु। इरादाको दा हटाउँदा अन्तिममा चाहिँ इरादा छ, यहाँ चाहिँ हादा भन्ने भवलाई के बनाइन्छ? हादालाई हे बनाउने डाइरेक्ट। इरादालाई चाहिँ इरुल हादालाई इल, इरुल हेयो अथवा इल हेयो भन्न पनि पाइन्छ। उचा हुन्छ इरुल हेयो, इरेयो। हादालाई हेयो बनाउने, काम गर्नुको काम गर्छ, काम गर्छु, काम गर्छन् हुन्छ। मारादा भने कुरा गर्नु, मार हादा भन्ने भवलाई के बनाउने? माल हादालाई हेयो, कुरा गर्नु, कुरा गर्छ, कुरा गर्छन्, कुरा गर्नुहुन्छ। सुक्चे हादा भने गृह कार्य गर्नु, अनि सुक्चे गृह कार्य भइहाल्यो, रुल जोड्यो बिचमा चाहिँ हादा भन्ने भवलाई के बनाउने? हेयो। गृह कार्य गर्नुको गृह कार्य गर्छ, गृह कार्य गर्छन्, गृह कार्य गर्नुहुन्छ। खङ्गु आधा भने चाहिँ अध्ययन गर्नु, खङ्बु आधा भने चाहिँ अध्ययन गर्नु। खङ्गु आधाको पनि अन्तिममा के छ? आधा भन्ने भव छ भने आधालाई हेयो, खङ्गु हेयो, अध्ययन गर्नुको अध्ययन गर्छ, अध्ययन गर्छौँ, अध्ययन गर्नुहुन्छ। यसरी मासिदा पिउनु, मासिदालाई चाहिँ मासेयो बनाइन्छ। मासिदालाई चाहिँ के बनाइन्छ? मासेयो। पिउनुको पिउँछु, पिउँछौँ, पिउँछिन्, पिउनुहुन्छ। खारुछिदा भने सिकाउनु, खारुछिदालाई चाहिँ खारुछ्यायो बनाइन्छ। सिकाउनुको सिकाउँछ, सिकाउँछौँ, सिकाउँछिन्, सिकाउनुहुन्छ। खिदारिदा भने पर्खिनु, खिदारिदालाई चाहिँ खिदारेयो बनाइन्छ। पर्खिनुको पर्खिन्छ, पर्खिन्छु, पर्खिन्छन्। अनि चाहिँ इरादा भने काम गर्नु, हादा भन्ने भवलाई हेयो बनाइन्छ। इरुल हादा अथवा इरादा काम गर्नु, इरुल हेयो काम गर्नुको काम गर्छ, काम गर्छौँ, काम गर्नुहुन्छ। त्यसै मारादा भने कुरा गर्नु, मारेयो भने कुरा गर्नुको कुरा गर्छ, कुरा गर्छन्, कुरा गर्नुहुन्छ। सुक्चे आधा भने गृह कार्य गर्नु, सुक्चे हेयो भने चाहिँ गृह कार्य गर्नुको गृह कार्य गर्छ, गृह कार्य गर्छन्, गृह कार्य गर्नुहुन्छ। खङ्गु आधा अध्ययन गर्नु, खङ्गु हेयो भने अध्ययन गर्नुको अध्ययन गर्छ, अध्ययन गर्छन्। सबै फर्मेट। अब यहाँ चाहिँ फेरि एकछिन क्लियर हुनु होला। यदि दा हटाएर अन्तिममा तल कन्सोनेन्ट आएर त्यसको पछाडि इ छ भने त्यसको अवस्थामा चाहिँ दा हटाएर अन्तिममा तल कन्सोनेन्ट आएर त्यसको पछाडि इ छ भने त्यस्तो अवस्थामा अयो जोड्ने। तर चाहिँ दा हटाएर अन्तिममा इ मात्रै रहन्छ भने त्यस्तो अवस्थामा त्यो इलाई हटाएर चाहिँ एयो बनाउने। त्यसरी बनाउनु होला। ल एकछिन यो सबै उच्चारण गर्नुहोस्। सयो, मगयो, छगयो, जोयो, फेवयो, तुरयो, कुनयो, सयो, कयो, इबयो, इसयो, सिसयो, मासेयो, खारुछेयो, खिदारेयो, इरुलेयो, मारेयो, सुक्चेरुलेयो, खङ्गुयो। अब यसको केही इक्जाम्पलहरू छ जो चाहिँ फुल सेन्टेन्सहरू मैले बनाइदिएको छु। उरीदुरी ओनुल छनेगे यङवारुल फुम्निदा अथवा यङवारुल फायो। उरीदुरी भने चाहिँ हामीहरू, उरीदुरी हामीहरूले, ओनुल छनेगे आज साँझमा, यङवारुल फिल्म चाहिँ फुम्निदा अथवा फायो, हामीहरूले आज साँझ फिल्म हेर्छौँ। छे फुमनिम केस ओनुरुन माउरेस ओब्निदा भनेछ। छे फुमनिम मेरो आमा बुवा चाहिँ ओनुरुन आज चाहिँ माउरेस गाउँदेखि उम्निदा आउनुहुन्छ। छदो म पनि ओरे यो वर्ष हाङ्गुगे को खाम्निदा कोरिया चाहिँ जसरी पनि खाम्निदा जान्छु अथवा खायो जान्छु। छे छिन्गुदुरी मेरो साथीहरूले सुरुल रक्सी आन मासेयो या त आन मासेम्निदा मेरो साथीहरूले रक्सी पिउँदैनन्। नुना हागो ह्याङी, नुना हागो ह्याङी दाइ र दिदी र दाइ चाहिँ होइसा कम्पनीमा इरुलेयो या त इरुल हाम्निदा दाइ र दिदीले चाहिँ कम्पनीमा काम गर्नुहुन्छ भने। आबाजी केस बुवाले ओइगुगेस विदेशबाट थोनुल पैसा फोनेम्निदा पठाउनुहुन्छ, फोनेयो पनि हुन्छ, पठाउनुहुन्छ। एदोङसेङी बहिनीले फेन्जिरुल चिठी चाहिँ सुम्निदा अथवा सयो लेख्छ। उरीदुरी ओनुल छनेगे यङवारुल फोम्निदा यङवारुल फायो। उरी भने हामी हो, दुल भने हरू हो, यी भने पार्टिकल हो जसको अर्थ ले हुन्छ, हामीले पढिसकेका छौँ। हामीहरूले ओनुल भने आज, छनेगे भने छने भने साँझ, ए भने मा, हामीहरूले आज साँझमा यङवारुल भने फिल्म, रुल भने यङवा भने फिल्म, रुल भने पार्टिकल, फोदा भन्ने भर्बलाई फर्मलबाट बनाउँदा फोम्निदा, इन्फर्मलबाट बनाउँदा फोदालाई भयो। हेर्नुको हेर्छौँ, हामीहरूले आज साँझ फिल्म हेर्छौँ भयो। अनि छे भने मेरो, फुमनिम भने बुवा आमा, केस भने सब्जेक्ट पार्टिकल, मेरो बुवा आमा चाहिँ ओनुल भने आज, उल भने अब्जेक्ट पार्टिकल, यो टाइम वर्डमा अब्जेक्ट पार्टिकल नराखे नि हुन्छ। माउल भने गाउँ, खोयाङ पनि भन्छ गाउँलाई, एस भने देखिबाट गाउँदेखि, ओब्निदा भने आउनुहुन्छ। अनि छ भने म, दो भने पनि, म पनि, ओ रे भने यो वर्ष हो, यसलाई चाहिँ इबनेन भन्न नि पाइन्छ। हाङ्गुगे कोरियामा चाहिँ कोक भने अनिवार्य, जसरी भए पनि खाम्निदा जान्छु, खायो जान्छु भन्छ। छे भने मेरो, छिन्गु दुरी भने छे भने मेरो, छिन्गु भने साथी, दुल भने हरू, यी भने सब्जेक्ट पार्टिकल हो जसको अर्थ ले हो। मेरो साथीहरूले सुरुल भने सुल भने रक्सी, उल भने अब्जेक्ट पार्टिकल हो जसको अर्थ लाई हुन्छ, रक्सीलाई। मासेयो भने पिउँछन्, आन मासेयो भने पिउँदैनन्, या त आन मासिम्निदा भन्न नि पाइन्छ। नुना भने दिदी, हागो भने र, ह्याङ भने दाई, यी भने पार्टिकलले, दिदी र दाईले चाहिँ होइसा भने कम्पनी, एस भने मा, यसको अर्थ देखिबाट पनि हुन्छ, मा पनि हुन्छ। इल भने काम, आधालाई हेयो अथवा हाम्निदा, मेरो दाइ र दिदीले चाहिँ कम्पनीमा काम गर्छन्, काम गर्नुहुन्छ। आबजी केस बुवा, आबजी भने बुवा, केस भने सब्जेक्ट पार्टिकल हो। ओइगु केस भने विदेशबाट, आबजी केस बुवाले, ओइगु भने विदेश, एस भने देखिबाट, विदेशबाट। थोनुल पैसा, थोन पैसा हो, उल भने अब्जेक्ट पार्टिकल हो। फोनेदालाई फोनेमनिदा अथवा फोनेयो पठाउनुहुन्छ, बुवाले चाहिँ विदेशबाट पैसा पठाउनुहुन्छ। एदोङसेङ्गी भने बहिनीले, फेन्जी भने चिठी, रुल भने पार्टिकल हो। एदोङसेङ बहिनी हो, यी सब्जेक्ट पार्टिकल हो, फेन्जी भने चिठी, रुल भने अब्जेक्ट पार्टिकल, सुदा भने लेख्नु, सुम्निदा अथवा सयो लेख्छिन्। हामीहरू आज साँझ फिल्म हेर्छौँ। मेरो आमा बुवा चाहिँ आज गाउँदेखि आउनुहुन्छ। म पनि यो वर्ष कोरिया अनिवार्य जान्छु। अनि मेरो साथीहरूले रक्सी चाहिँ पिउँदैनन्। दिदी र दाई कम्पनीमा काम गर्छन्। बुवाले चाहिँ विदेशबाट पैसा पठाउनुहुन्छ भनेर भनेको छ। यो सिम्पल प्रेजेन्ट टेन्स आजलाई सकियो, यति नै। अब चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्स बनाउने छु। र यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यो भिडियो चाहिँ पढ्नुभन्दा पहिला योभन्दा पहिलेका भिडियोहरू 14वटा भिडियोहरू छन् जो चाहिँ जिरो लेभलदेखि अ आदेखि छन्, त्यो भिडियो चाहिँ क्लियर गर्नुहोस्, त्यसपछि मात्र यो पुग्नुहोस्। ल, हेरिदिनु भएकोमा धन्यवाद।